छु।
And the people, they come for prayer.
अनि उनी माने विश्वासीहरू चाहिँ प्रार्थनाको लागि मेरो अगाडि आउँदछन्।
They are sick.
उनीहरू चाहिँ बिरामी हुन्छन्।
They are having problem.
उनीहरूसँग समस्याहरू छ।
There is a conflict.
अनि उनीहरू माझमा चाहिँ झै झगडाहरू छन्।
The problem of divorce is there.
अनि त्यहाँनिर चाहिँ विवाह विच्छेदका कुराहरू छन्।
The problem of barrenness is there.
अनि त्यहाँनिर चाहिँ खालीपन अथवा सुक्खापनका कुराहरू छन्।
The problem is that there is no money is coming in the house.
अनि त्यहाँनिर चाहिँ उनीहरूको परिवारमा चाहिँ कुनै पनि आय स्रोतहरू नभएको हुनसक्छ।
If it is finished,
यदि त्यहाँ येशूले भने जस्तै अब सिद्धियो भनेको हो भने,
then why his children are sick?
किन चाहिँ उहाँको सन्तानहरू चाहिँ दुःखमा छ त?
Why they are having divorces in their family?
किन चाहिँ उनीहरूको परिवारमा चाहिँ विवाह विच्छेद भइरहेको छ?
Why there are conflicts in them?
किन चाहिँ उनीहरूमा झैँ झगडाहरू छन्?
Why they are not getting progress?
किन चाहिँ उनीहरूको जीवनमा चाहिँ वृद्धि विकास भइरहेको छैन?
So these questions try to give us some idea
अनि यी कुराहरूले चाहिँ हामीलाई केही कुराहरू, ज्ञानका कुराहरू सिकाउँदछ,
that from the point of view of God,
अनि परमेश्वरको विचारबाट चाहिँ
He has finished it.
परमेश्वरले चाहिँ सबै खतम गर्नुभएको छ।
Then why His church is sick?
त्यसो भए किन चाहिँ उहाँको मण्डलीहरू चाहिँ रोगी छन्?
Now you have to examine yourself why you are sick.
अब तपाईँहरूले चाहिँ आफैलाई चाहिँ जाँच्नुपर्छ कि किन तपाईँहरू चाहिँ बिरामी हुनुहुन्छ।
It means we have not heard the word of God.
यसको अर्थ यही हुन्छ कि हामीले चाहिँ परमेश्वरको वचन सुनेका छैनौँ।
Word of God says
परमेश्वरको वचनले भन्दछ
in Exodus chapter 15 verse 26.
अनि प्रस्थान
Exodus 15
15को
26.
26 पदमा।
In this he says,
त्यहाँनिर उहाँ भन्नुभएको छ परमेश्वरले,
O Israel, if you hear my word,
इजरायलीहरू, तिमीहरू मेरो आवाज त सुन्छौ,
give ear to my commandment,
तिमीहरूले मेरो आज्ञाहरूलाई कान फर्काउँछौ,
if you obey them,
अनि तिमीहरूले त्यसै गरी आज्ञा पालन गरेको भए,
then none of these diseases will come which was in Egypt.
जुन रोग चाहिँ मिश्र देशमा थियो, त्यो कुनै रोग चाहिँ तिमीहरूमाथि आउने थिएन।
So the word of God says
त्यसैले परमेश्वरको वचनले भन्नुहुन्छ
that if you hear the word of God,
कि तपाईँले चाहिँ परमेश्वरको वचन सुन्नुहुन्छ,
believe on Him
अनि यसमा विश्वास गर्नुहुन्छ, अनि यसलाई पछ्याउनुहुन्छ,
and follow it, give attention to it,
यसमाथि ध्यान राख्नुहुन्छ,
then he say, none of the disease will come to you.
अनि त्यसमा चाहिँ भन्नुभएको छ, त्यो सबै गऱ्यो भने चाहिँ कुनै पनि रोग तिमीमाथि आउने छैन।
Now this make us to think why we are sick then.
अनि यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि हामी किन रोगी छौँ त।
Surely we have not heard the word of God.
पक्कै पनि हामीले चाहिँ परमेश्वरको वचन सुनेका छैनौँ।
We have not followed the obedience of God.
हामीले चाहिँ उहाँको आज्ञाहरूलाई पालन गरेका छैनौँ।
And the reason is this, that we are sick.
अनि यही कारणले चाहिँ हामी चाहिँ रोगी बिरामी हुने गर्दछौँ।
Again in the Old Testament it says,
अनि त्यसरी फेरि पनि पुरानो करारमा भनिएको छ,
in Deuteronomy chapter 28 verse 1 to 3,
अनि व्यवस्था 28को 1देखि 3मा,
it is again repeating the same thing, repeating the same thing.
अनि एउटै पाप चाहिँ बारम्बार दोहोऱ्याउनाले,
It says, "Hey Israel, if you put your ear to my word
अनि परमेश्वर भन्नुहुन्छ इजरायलीहरूलाई, यदि तिमीहरूले चाहिँ मेरो कुरामा ध्यान दियौ भने,
and obey my commandment
अनि मेरो आज्ञाहरू पालन गर्यौ भने,
and follow all what I said,
अनि जे पनि मैले भनेको छु ती सबै कुराहरू चाहिँ पछ्यायौ भने,
then you will have blessings.
तिमीहरूले चाहिँ आशिष पाउनेछौ।
If you don't follow it,
यदि तिमीहरूले त्यो कुरालाई पछ्याउँदैनौ भने,
and if you disobey that,
अनि ती वचनहरूलाई तिमीहरूले अनाज्ञाकारी मार्ग हिँड्छौ भने,
then the curses will come.
त्यो गर्दाखेरि चाहिँ तिमीहरूमाथि श्राप आइनेछ।
So God said two things before us.
अनि परमेश्वरले चाहिँ दुईटा कुरा हाम्रो अगाडि भन्नुभएको छ।
One side is blessing, other side is curses.
एउटा छ आशिष, अनि अर्को छ श्राप।
How the curse has come?
अनि कसरी चाहिँ श्राप आएको छ?
It's simply curse mean all the diseases.
अनि श्राप भनेको चाहिँ सबै रोगहरू नै हुन्।
If you want to know what is the list of the curses,
अनि तपाईँहरू चाहिँ यदि रोगको पनि अन्तिम कुराहरू चाहिँ जान्न चाहनुहुन्छ भने,
it's a very long list.
अनि यो चाहिँ एकदमै लामो लिस्ट छ है यसको चाहिँ।
In Deuteronomy chapter 20,
अनि त्यहाँ चाहिँ
28,
व्यवस्थाको 20
Deuteronomy chapter from verse 15 to 66.
15देखि 66, 15देखि 66सम्म हामीले हेऱ्यौँ भने,
66. When you get time, you read at home.
अनि तपाईँहरूले समय पाउनुभयो भने घरमा पढ्नुहोस्।
It's a long list.
अनि यो चाहिँ एकदमै लामो लिस्ट छ।
It will say why you are having barren, why don't you get child?
अनि त्यहाँनिर चाहिँ लेखिएको छ कि किन चाहिँ तपाईँहरूको सन्तान हुँदैन, किन समस्या आइरहेको छ भनेर,
Why your own property doesn't have the safety?
अनि किन तपाईँहरूको आफ्नै जग्गा जमिन पनि तपाईँको सुरक्षामा छैन,
Why don't you have the blessing from the children?
किन चाहिँ तपाईँहरूको छोराछोरीहरूबाट चाहिँ तपाईँहरूप्रति आशिष छैन,
Why you don't have the fruit of the labor of your hand?
अनि किन चाहिँ तपाईँहरूको छिमेकीले फलाएको फल पनि तपाईँहरूसँग छैन,
Why your own animal doesn't grow?
अनि किन तपाईँहरूको आफ्नै जनावरहरू पशुहरू पनि हुर्कँदैन, बढ्दैन,
Why your field does not give the growth of the wheat and rice?
अनि किन तपाईँहरूको खेतहरूमा चाहिँ जति रोप्नुहुन्छ त्यति उब्जनी हुँदैन,
Why your animals are not growing?
किन तपाईँहरूको जनावरहरू चाहिँ वृद्धि भइरहेको छैन।
The list keep on going and going.
अनि यस्तो लिस्टहरू चाहिँ धेरै कुराहरू छन्।
He said, these are the curses.
अनि उहाँले परमेश्वरले भन्नुभएको छ कि यो नै तिमीहरूको श्राप हो।
These curses are set before you.
अनि यो श्रापहरू चाहिँ तिमीहरूको अगाडि राखिएको छ।
It's simply because you have not obeyed my word.
अनि यो चाहिँ सिम्पल भाषामा भन्नुपर्दा तिमीहरूले चाहिँ मेरो आज्ञा पालन नगरेको कारणले हो।
You have not listened my word.
तिमीहरूले मेरो आज्ञाहरू सुनेका छैनौ,
You have not followed it.
तिमीहरूले मेरो वचनहरू पछ्याएका छैनौ।
And simply you say, I have been saved because I believe in Jesus.
अनि तपाईँहरू चाहिँ भन्नुहुन्छ कि म बचाएको छु किनकि म येशूमाथि विश्वास गर्छु।
Simply believing in Jesus will not produce anything.
येशूमा विश्वास गरेर मात्र केही पनि हुनेवाला छैन,
Because after believing, we have to obey him.
किनकि विश्वास गरिसकेपछि हामीले आज्ञा पनि पालन गर्नुपर्ने हुन्छ।
Because we did not obey,
किनकि हामीले उहाँको आज्ञा पालन गरेनौँ, आज हाम्रो जीवनमा श्रापहरू आएको छ।
the curses has come. Moses told to Joshua
मोशाले चाहिँ यहोशूलाई भने,
in Deuteronomy chapter 11,
अनि व्यवस्था 11 अध्यायमा
verse 27, 28 onward,
अनि 20देखि 28 यति पदहरूसम्म,
he said that Joshua,
अनि मोशाले भने, यहोशू,
when you enter into the promised land,
जब तिमी चाहिँ प्रतिज्ञाको देशमा चाहिँ प्रवेश गर्नेछौ,
when you cross the river Jordan,
जब तिमीले यर्दन नदी पार गर्नेछौ,
then there are two mountains before you,
अनि त्यहाँनिर चाहिँ तिम्रो अगाडि दुईटा पहाड हुनेछन्,
Mount Gerizim and Mount Ebal.
अनि एउटा गिर्जम र अर्को इबाल भन्ने माउन्टेन हुनेछ त्यहाँ।
And write down all the blessing on Mount Gerizim.
अनि माउन्ट त्यो पहाड गिर्जिममा चाहिँ सबै आशिषका कुराहरू लेख्नु भनेर मोशाले आज्ञा दिए।
And put all the curses on the Mount Ebal.
अनि इबालमा चाहिँ सबै जति पनि श्रापका कुराहरू छन् त्यसमा लेख्नु भने।
When your people will go to the promised land,
अनि जब तिम्रा मानिसहरू चाहिँ नि प्रतिज्ञाको देशमा जानेछन्,
if they will follow the Gerizim mountain,
यदि उनीहरूले चाहिँ गिर्जिम पहाडलाई चाहिँ पछ्याउँछन् भने
then they are going to have the blessings.
उनीहरूले चाहिँ आशिष पाउनेछन्।
If they will not follow,
यदि उनीहरूले पछ्याउँदैनन् भने
then all the curses will come.
सबै श्रापहरू चाहिँ तिनीहरूमाथि आउनेछन्।
Now, the thing God has set before us,
अनि जुन कुरा चाहिँ परमेश्वरले हाम्रो अगाडि राखिदिनु भएको छ,
that simply belief is not enough.
अनि विश्वास गरेर मात्र काफी हुँदैन।
It is true that Jesus died on the cross.
अनि यो चाहिँ सत्य हो कि येशू ख्रीष्ट चाहिँ हाम्रो लागि क्रुसमा मर्नुभयो।
He shed his blood for our sins and trespasses.
उहाँले चाहिँ हाम्रो लागि रगत बगाउनु भयो।
And then
अनि त्यसपछि
we have still not got the benefit.
हामीले अझै पनि त्यसको फाइदा प्राप्त गरेका छैनौँ।
You reflect within yourself.
अनि आफैले आफैलाई हेर्नुहोस् एकचोटि,
You are all called Christian.
तपाईँहरू सबैजना चाहिँ विश्वासी भन्नुहुन्छ।
We are all believers
हामी सबैजना चाहिँ विश्वासीहरू हौँ,
because we believe in Jesus.
किनकि हामी येशूमाथि विश्वास गर्दछौँ।
And Jesus has done his job.
अनि येशूले चाहिँ आफ्नो काम पुरा गर्नुभयो।
Then why the blessings are not coming upon us?
त्यसो भए किन चाहिँ हामी माथि आशिष आइरहेको छैन?
If Jesus has done on the cross,
यदि येशू ख्रीष्टले चाहिँ काम पुरा गरिसक्नु भएको छ क्रुसमा भने,
Then all should be saved,
हामी सबैजना चाहिँ बचाइनु पर्ने हो।
all should be holy,
हामी सबैजना पवित्र हुनुपर्ने हो।
all should be having no sickness.
हामी सबैजनामा चाहिँ कुनै पनि रोगहरू हुनु नपर्ने।
But when we see, it's just opposite.
तर जब हामी मण्डलीहरूमा देख्छौँ, त्यसको चाहिँ ठ्याक्कै विपरीत छ।
We are the part of that world.
हामी चाहिँ त्यसकै भाग पर्दछौँ।
Though we have believed in Jesus Christ,
हामीले येशूलाई विश्वास गरे तापनि
but we are still sick.
हामी अझै पनि बिरामी छौँ।
We are still having the problem.
हामीमा अझै पनि समस्याहरू छन्।
And then we say Jesus has done everything.
अनि हामी हेर्छौँ कि येशू ख्रीष्टले चाहिँ सबै काम पुरा गर्नुभएको छ,
Then why not I am getting benefit?
किन चाहिँ मलाई चाहिँ त्यसको फाइदाहरू आइरहेको छैन मेरो जीवनमा?
The answer is
अनि त्यसको उत्तर चाहिँ यही छ,
that though Jesus has done everything,
येशू ख्रीष्टले चाहिँ आफ्नो काम पुरा गर्नु भए तापनि
but we have to appropriate it.
हामीले चाहिँ त्यसलाई चाहिँ ठिक तरिकाले ल्याउनुपर्छ आफ्नो जीवनमा।
And how to appropriate it?
अनि यसलाई चाहिँ कसरी ठिक ढङ्गले ल्याउने भने
We have to bring our faith into that.
हामीले चाहिँ त्यो कुरामा चाहिँ हाम्रो विश्वासलाई पहिला ल्याउनु पर्ने हुन्छ।
When the appropriation is done by faith,
अनि जब चाहिँ त्यसलाई हामीले विश्वासद्वारा चाहिँ ल्याउने गर्दछौँ,
then the result becomes different.
अनि त्यसमा चाहिँ रिजल्ट चाहिँ एकदम फरक हुन्छ।
But we are satisfied that I have believed in Jesus.
तर हामीले चाहिँ आफैले आफैलाई खुसी बनाएको छौँ कि मैले चाहिँ विश्वास गरेको छु है भनेर।
I have received him in my heart.
अनि मैले चाहिँ उहाँलाई हृदयमा स्वीकार गरेको छु।
I have taken the water baptism.
अनि मैले बप्तिस्मा पनि लिएको छु।
So everything is okay.
अनि त्यसैले सबै कुरा चाहिँ ठिक छ।
God said no.
तर परमेश्वर भन्नुहुन्छ त्यसो होइन।
In 2 Corinthians chapter 7 verse 1,
दोस्रो कोरिन्थी 7:1मा
Paul was saying something more.
पावलले चाहिँ त्यहाँनिर केही धेरै कुराहरू बताएका छन्।
He said, "O Corinthian,
अनि पावलले भने, ए कोरिन्थीहरू,
I know that you are obeying me in my presence.
अनि मलाई थाहा छ कि तिमीहरू चाहिँ म उपस्थित भएको कारणले गर्दा मात्र आज्ञाहरू पालन गरिरहेका छौ।
And even when I'm absent, still you are obeying me.
अनि मेरो अनुपस्थितिमा पनि तिमीहरूले अझै आज्ञा पालन गरेका छौ।
But I suggest you
तर म तिमीहरूलाई सल्लाह दिन चाहन्छु,
that sanctify yourself,
आफैले आफैलाई चाहिँ पवित्र पार,
clean all the filth of your flesh and the spirit. Clean the filth of the flesh and the spirit."
अनि आफ्नो शरीरको जति पनि त्यो पापहरू छन् त्यो सबै कुरा चाहिँ सिद्ध गर।
So if you see the pattern in the Bible,
अनि तपाईँले चाहिँ यो बाइबलमा चाहिँ त्यो लेखेका कुराहरू हेर्नुभयो भने,
from Gospel of Matthew to the Acts of the Apostle,
अनि यो जुन मत्तीदेखि चाहिँ यो प्रेरितको पुस्तकसम्म,
healings are done, miracles are done,
अनि त्यहाँनिर चाहिँ अचम्मका कामहरू भएका छन्।
great works has been done.
अनि त्यहाँनिर ठुला ठुला कामहरू भएका छन्।
But after the Acts of the Apostle,
अनि तर प्रेरितको पुस्तकपछि चाहिँ
the teaching changes radically.
त्यहाँनिर चाहिँ सिकाइ चाहिँ शिक्षा चाहिँ एकदमै फरक भएको छ।
From Roman onward
रोमीको पुस्तकदेखि चाहिँ
to the letter of Jude,
अनि त्यहाँनिर यहुदाको पुस्तकसम्म
it is not talking about miracles, healing.
त्यहाँनिर चाहिँ चङ्गाइको बारेमा, अचम्मको कुराहरूको बारेमा कुरा लेखिएको छैन।
It is talking about sanctify yourself.
अनि त्यहाँनिर चाहिँ आफैलाई सिद्ध पार्ने कुराहरूको बारेमा लेखिएको छ।
Make yourself holy.
अनि आफैलाई पवित्र पार भनेको छ।
It means that was the appropriation by faith.
अनि त्यसको मतलब चाहिँ त्यहाँनिर चाहिँ विश्वासको चाहिँ ठिक ढङ्गले त्यसलाई चाहिँ जीवनमा ल्याउने कुराहरू छ।
The benefit of the cross
अनि क्रुसको फाइदा चाहिँ
is to be drawn
अनि त्यो कुरा चाहिँ ल्याउने हो।
by appropriation by faith.
अनि त्यो चाहिँ विश्वासको ठिक ढङ्गले ल्याएर।
So Paul has rightly suggested
अनि त्यसैले पावलले चाहिँ ठिक तरिकाले भनेका छन्,
that make yourself holy,
अनि आफैले आफैलाई चाहिँ पवित्र पार,
sanctify yourself.
अनि आफैले आफैलाई सिद्ध पार।
How we will sanctify ourselves then?
हामीले चाहिँ कसरी आफैलाई सिद्ध पार्ने?
What is the technique?
अनि त्यसको उपाय चाहिँ के हो त?
He said the word of God.
अनि त्यसको उपाय चाहिँ परमेश्वरको वचन हो।
The habit in Nepal is
अनि नेपालीहरूको बानी चाहिँ के छ भने
we very rarely read the Bible.
हामी चाहिँ बाइबल एकदमै कम पढ्ने गर्दछौँ।
We only hear what the preacher says.
हामी चाहिँ प्रिचर अथवा प्रचारकले के भन्छ त्यो मात्र सुन्ने गर्दछौँ।
But we don't have any relationship with the Word of God.
तर हाम्रो आफ्नै व्यक्तिगत जीवनमा चाहिँ वचनसँग कुनै पनि सम्बन्ध छैन।
Because of this problem,
अनि यही समस्याको कारणले चाहिँ
sanctification has not come.
अनि त्यहाँनिर चाहिँ सिद्धता आएको छैन।
There is no holiness.
अनि त्यहाँनिर चाहिँ पवित्रता छैन।
So curses are prevailing.
अनि त्यसैले चाहिँ श्रापहरू आइरहेको छ।
So that's why it was important to say curses to be removed.
त्यसैले त्यहाँनिर चाहिँ भन्नुपर्ने थियो कि यो श्रापहरू चाहिँ हटिजाओस् भनेर।
Now our sicknesses are,
अनि अब चाहिँ हाम्रो जति पनि रोगहरू छन्,
a huge number of sicknesses are there.
अनि त्यहाँनिर चाहिँ धेरै रोगहरू छन्।
In Deuteronomy chapter 28,
अनि त्यहाँ व्यवस्था 28को पुस्तकमा 28मा
verse 63 to 65 onward,
63देखि 65सम्म,
even at the verse of 66 onward,
अनि त्यहाँ 66देखि अझै उता हामीले हेऱ्यौँ भने
it is given us some warning.
त्यहाँनिर चाहिँ हामीलाई केही चेतावनीका चुनौतीका कुराहरू दिएका छन्।
He said, all the sickness which is written in this book
अनि त्यो जति पनि त्यो रोगहरू छन् त्यो चाहिँ यहाँनिर किताबमा लेखिएको छ।
is not the all sicknesses.
अनि त्यो लेखिएको रोगहरू मात्र होइन, अझै धेरै छ।
There are more sicknesses are there
अनि त्यहाँ अझै पनि धेरै रोगहरू छन्
which is not mentioned in this book.
जुन रोगहरू चाहिँ यो किताबमा लेखिएको छैन बाइबलमा।
And that will come upon you.
अनि त्यो रोगहरू चाहिँ तिमीहरूमाथि आउनेछ।
What are those sicknesses are there?
अनि त्यो सिकनेस अथवा बिरामी चाहिँ के हो त?
We call them incurable diseases.
अनि त्यसलाई चाहिँ हामी निको हुन नसक्ने रोगहरू हामी भन्दछौँ।
Sicknesses which have no treatment.
अनि त्यो रोगहरू जसको लागि चाहिँ कुनै पनि उपचार छैन।
What the doctor does?
अनि त्यसको लागि चाहिँ अनि डक्टरले के गर्छ त?
Has the doctor got the revelation from God?
अनि के त्यो डक्टरले चाहिँ परमेश्वरबाट प्रकाश पाएको छ त?
Are they the servant of God?
अनि के तिनीहरू चाहिँ परमेश्वरको दास हुन् त?
Ephesians chapter 1, chapter 4,
अनि एफिसी 4 अध्यायमा
verse 8, it says,
8 पदमा भन्दछ,
when Jesus was going up,
जब येशू ख्रीष्ट चाहिँ माथि उठाइँदै हुनुहुन्थ्यो,
then he gave the gift to his people.
अनि येशूले चाहिँ त्यो उपहार चाहिँ आफ्नो चेलाहरूलाई दिनुभयो।
And the gift which has been given is given to his people.
अनि त्यो जुन उपहार छ त्यो चाहिँ उहाँले आफ्नै मानिसहरूलाई दिनुभयो।
Ephesians chapter 4 verse 11 says,
अनि एफिसी 4:11 पनि लेखिएको छ।
he gave them the gift of apostle,
अनि उहाँले चाहिँ त्यहाँनिर
prophet,
अनि त्यहाँ प्रचारकको, अनि प्रचारक, अनि टिचरको,
evangelist, teacher. These are the fivefold:
अनि त्यहाँनिर चाहिँ पाँचवटा कुरा छ है।
apostle, prophet, teacher, pastor, and evangelist.
प्रचारकको, पास्टरको, इभान्जेलिस्ट भनेको पनि प्रचारकै भयो, अनि यो प्रेरितको, अनि अर्को चाहिँ अगमबाणी बोल्ने, यी पाँचवटा कुराहरू छन्।
So when Jesus was going up, then he gave these gifts to the five people.
अनि जब येशू चाहिँ माथि उठाइँदै हुनुहुन्थ्यो, उहाँले चाहिँ यी पाँचवटा कुराहरू चाहिँ आफ्ना मानिसहरूलाई दिनुभयो।
And if we see in 1 Corinthians chapter 12,
अनि हामी पहिलो कोरिन्थी 12 अध्यायमा हेऱ्यौँ भने
and if we see verse 26, 27 onward,
अनि त्यसको 26देखि तल हामी हेर्दै गयौँ भने
and it gave another list of the gift of the people.
त्यहाँनिर चाहिँ हामीले अझै पनि अरू त्यहाँनिर उपहारहरूको कुराहरू देख्दछौँ परमेश्वरबाट।
He said, to he make some prophet, some apostle,
अनि त्यहाँनिर चाहिँ कतिजना प्रेरितहरू, कतिजना अगमबाणी बोल्नेहरू,
some evangelist, some teacher,
अनि कति चाहिँ प्रचारकहरू, कति शिक्षकहरू,
some miracle maker, some healer,
अनि कति चाहिँ अचम्मका काम गर्नेहरू, कति चङ्गाई गर्नेहरू,
some helper and some administrator,
अनि कति चाहिँ सहायकहरू, कति चाहिँ व्यवस्थापन गर्नेहरू,
and to some to tongues, some to give the tongues, different.
अनि कति चाहिँ अन्य भाषा बोल्नेहरू।
You see the Ephesians chapter 4, verse 8, verse 11, and Corinthians together, it does not show God has given any gift to the doctor or psychologist.
त्यहाँनिर एफिसी 4:8 यो 11मा हामी हेर्दाखेरि थाहा पाउँदछौँ कि त्यहाँ चाहिँ कुनै पनि डक्टर अथवा ठुला ठुला पढेकाहरूलाई चाहिँ यस्तो यो फलहरू दिएको हामी देख्न सक्दैनौँ।
So God has given the things to his people.
अनि परमेश्वरले त्यसैले चाहिँ आफ्नै मानिसहरूलाई यो कुराहरू दिनुभएको छ।
They have right knowledge.
अनि उनीहरूसँग चाहिँ ठिक ज्ञान छ।
But when the people are sick among the Christian,
तर जब क्रिस्चियनहरूमध्ये चाहिँ कोही बिरामी हुन्छ,
where do they go?
तिनीहरू चाहिँ कहाँ जान्छन् त?
A survey was made once in the United States of America,
अनि एक दिन चाहिँ एउटा युएसएमा चाहिँ एउटा सर्वे गरेको थियो।
and question was asked to the people,
अनि त्यहाँनिर चाहिँ त्यहाँ आएका मानिसहरूलाई प्रश्न गरिएको थियो,
when you get sick, where do you go?
जब तपाईँहरू बिरामी हुनुहुन्छ तपाईँहरू कहाँ जानुहुन्छ भनेर।
50% people say we go to the doctor.
अनि 50%ले चाहिँ के भने त, हामी चाहिँ डक्टर कहाँ जान्छौँ भनेर भने।
And 24% people says
अनि 24%ले चाहिँ भने,
that we see television,
उनीहरूले चाहिँ भने हामी चाहिँ टिभीमा हेर्ने गर्दछौँ,
we see YouTube.
अनि हामीले चाहिँ युट्युबमा हेर्ने गर्दछौँ।
5% they say we read the books.
अनि 5%ले भने हामी चाहिँ किताबहरू पढ्ने गर्दछौँ।
4% they say what we have learned from the schools.
अनि त्यसपछि 4%ले भने हामी जे कुराहरू स्कुलबाट सिक्छौँ त्यही कुरा बताउँदछौँ।
5% say that we have taken the help books.
अनि 5%ले भने हामीले चाहिँ केही किताबहरूको चाहिँ ज्ञानहरू लिएर त्यसको सहायता लिएका छौँ।
Not even the fraction of 1% has been told that they go to the pastor or to the church.
अनि त्यहाँनिर चाहिँ 1%ले पनि भनेन कि हामी चाहिँ पास्टर कहाँ अथवा चर्चमा जाने गर्दछौँ भनेर।
You can see how the things are there.
अनि तपाईँहरू देख्न सक्नुहुन्छ कि त्यहाँ चाहिँ कस्तो थियो अवस्था।
Who has got the knowledge of God?
कसले चाहिँ परमेश्वरको ज्ञानलाई प्राप्त गरेको छ त?
Who know the secret why we are sick?
अनि कसलाई चाहिँ थाहा छ कि किन चाहिँ यो रोगहरू आइरहेको छ भनेर?
Doctor and psychologist, they don't have the knowledge, they only confirm the sickness.
अनि डक्टर र यो जुन साइकोलोजिस्ट यो मानसिक रोगसँग उनीहरूले सञ्चालन गर्छ, उनीहरूसँग चाहिँ कुनै पनि औषधि छैन।
They are not expert or called etymologist.
अनि उनीहरू चाहिँ एकदमै खतरा सबै कुरा जान्ने होइन, उनीहरूलाई चाहिँ कन्फर्म गर्ने काम मात्र गर्छ यो है भनेर।
Etymologist means the one who know the knowledge of the cause of the disease.
अनि एटोलोजिस्ट भनेको चाहिँ जसले चाहिँ शरीरमा जे रोग लागेको छ ए यो है भनेर पत्ता लगाउने मात्र काम गर्दछ उसले चाहिँ।
Because the root of the sickness is spiritual one.
तर त्यो रोगको जरा चाहिँ खास गरी आत्मिकी छ।
And we get the treatment from the physical one.
अनि हामीले चाहिँ शारीरिक मानिसहरूबाट चाहिँ हामीलाई चाहिँ उपचार पाइरहेका हुन्छौँ।
So all the pharmacy, all the medical doctor and all the medicine can only manage the disease.
त्यसैले जति पनि फार्मेसीहरू, डक्टरहरू छ, हस्पिटल छ, यो कुराले चाहिँ हाम्रो रोगलाई चाहिँ यसो केही बेरको लागि चाहिँ थाम्ने काम मात्र गर्दछ।
Diseases are not treated at all.
अनि रोगहरू चाहिँ कुनै पनि यो चाहिँ उपचार हुन सक्दैन।
They can control it a little bit.
उनीहरूले चाहिँ यसलाई कन्ट्रोल गर्न सक्दछन्,
Because these diseases are spiritual based.
किनकि ती रोगहरू चाहिँ आत्मिक रोगहरू हुन्।
So what are the spiritual bases are there?
अनि त्यहाँनिर चाहिँ आत्मिक कुराहरू चाहिँ के के छन् भने
There are three areas.
त्यहाँ चाहिँ 3 भाग छन्।
First one is
पहिलो चाहिँ
that we are separated from God.
हामी चाहिँ परमेश्वरबाट चाहिँ छुटाइएका छौँ, छुटिएका छौँ।
Though we are saying we are Christian, we are not separated from God.
अनि हामीले चाहिँ हामी क्रिस्चियन भए तापनि
But if you examine yourself, you can find we are separated from God.
हामीले चाहिँ हामी परमेश्वरबाट छुटिएका छैनौँ भन्छ, तर आफैले जाँचेर हेऱ्यो भने चाहिँ हामी चाहिँ साँच्चै नै परमेश्वरबाट टाढा छौँ।
Many believers, they say,
अनि धेरै विश्वासीहरूले भन्दछन्,
God doesn't love me.
परमेश्वरले मलाई प्रेम गर्नुहुन्न, उहाँले चाहिँ अरूलाई प्रेम गर्नुहुन्छ,
He loves others. He has not blessed me.
अनि उहाँले चाहिँ मलाई आशिष दिनुभएको छैन, उहाँले चाहिँ अरूलाई मात्र आशिष दिनुभएको छ,
He has blessed others. He has kept me low.
अनि मलाई चाहिँ परमेश्वरले चाहिँ एकदमै तल राख्नुभएको छ,
Others, they are having positions.
अनि अरूलाई चाहिँ उहाँले ठुलो ठुलो ठाउँहरू दिनुभएको छ।
God loved them,
अनि उहाँले चाहिँ अरू मानिसहरूलाई मात्र माया गर्नुहुन्छ,
but He doesn't love me.
तर परमेश्वरले मलाई प्रेम गर्नुहुन्न।
I'm sick, He doesn't love me.
अनि म चाहिँ रोगी छु, त्यसैले उहाँले मलाई प्रेम गर्नुहुन्न।
Why He is not healing me?
अनि किन परमेश्वरले मलाई निको पार्नु भएको छैन?
That is our view that God doesn't love us.
अनि त्यो चाहिँ हामी आफ्नै विचार हो जुन चाहिँ परमेश्वरले मन पराउनुहुन्न,
But the Bible doesn't say this.
तर बाइबलले चाहिँ त्यसो भन्दैन।
Bible says in 1 John chapter 4 verse 8,
अनि बाइबलले चाहिँ अनि पहिलो यूहन्ना 4:8 भन्दछ,
it says God is love.
अनि त्यहाँ लेखिएको छ कि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ।
And again in verse 16 it says,
अनि 16 पदमा पनि भनिएको छ
God is really love.
परमेश्वर चाहिँ साँच्चै नै प्रेम हुनुहुन्छ।